अब यसरी उखेल्नुभयो हैन, झारलाई यता टक्क लगाएर यसरी उखेल्नुभयो भने यस्तो माटो आउँछ कि, किनभने बर्खाको सिजन हो नि त यो। बर्खाको सिजनमा पानी परेको हुन्छ र माटो कोमलो हुन्छ। भर्खरै पानी परेको थियो हिजो साँझ हैन। म साइन्ससँग रिलेटेड एक्सपेरिमेन्टहरू, भिडियोहरू, च्यालेन्जिङ भिडियोहरू ल्याउने चाहिँ तपाईहरुले कमेन्ट गर्नुभयो भने म भोलिका दिनहरूमा त्यो पनि ल्याउनेवाला छु हैन। So hey guys, welcome back to my another adventure video. आजको यस भिडियोमा तपाईहरुलाई स्वागत छ। सो तपाईहरुलाई कस्तो छ हैन? मलाई त ठिक छ एकदम पनि। सो आज चाहिँ मलाई घरबाट चाहिँ एउटा काम मिलेको छ, तीनवटा काम हैन। तीनवटा काममा चाहिँ एउटा दाउरा चिरेर सुकाउने थियो, किनभने हेर्नुहोस् यो मनसुनी अवस्था भएको हुनाले चाहिँ बादल लाग्ने घाम लाग्ने चाहिँ कम छ, त्यसैले चाहिँ दाउरा सुक्दैन, भिजेको हुन्छ हैन। अब गाउँघरमा यस्तै हो हेर्नु, तपाईहरु चाहिँ सिलिन्डर युज गर्नुहुन्छ होला, तर चाहिँ यतातिर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि दाउराबाट नै खाना पकाउने सबै कामहरू दाउराबाट नै गरिन्छ, आगो सम्बन्धी कामहरू। ओके, सो मैले चाहिँ फर्स्ट अफ अल चाहिँ त्यो काम गरिसकेको छु हैन। दाउरा चिर्ने काम चाहिँ मैले सकिसकेको छु। तपाईहरु हेर्दै जानुहोस्, यहाँनिर हेर्नुहोस्, मैले चाहिँ योभन्दा केही समय अगाडि दाउरा चिरेर प्रोपर तरिकाले मजाले सुकाइसकेको छु। यो चाहिँ अब साँझसम्म अथवा पानी पर्नुभन्दा अगाडिसम्म यो आँगनमा नै रहनेछ र सुक्यो अथवा चाहिँ पानी आयो भने चाहिँ म यसलाई राख्नुपर्नेवाला छ। सो आजको एउटा काम चाहिँ मैले सकिसकेको छु हैन। अब दोस्रो काम चाहिँ मलाई के मिलेको छ भन्दाखेरि थोरै तपाईँ चाहिँ यसरी अगाडि बढ्दै जानुभयो भने यहाँनिर चाहिँ अब यो हेर्नुहोस् है त, यो बाख्राहरूको यो धेरै हप्ता भइसक्यो, लगभग 8-10 दिन जति भइसक्यो यसमा बिछाएको कुसुमहरू फालिएको छैन, त्यसैले चाहिँ मलहरू पनि छ, भिजेको पनि छ। अब यो चाहिँ के भन्छ भने बाख्रा बाँध्ने ठाउँ भएको हुनाले यसलाई चाहिँ पुरै क्लिन गर्नुपर्ने छ, 3-4 पटक बराल्नुपर्ने छ, यो पुरै फाल्नुपर्ने छ। सो दोस्रो काम चाहिँ मेरो त्यो हुनेछ आजको। भनेपछि तेस्रो काम चाहिँ हाम्रो सबैभन्दा इम्पोर्टेन्ट र सबैभन्दा ठुलो काम भनेको आज यही नै हुनेवाला छ। के हुनेवाला छ भन्दाखेरि तपाईहरुलाई मैले योभन्दा अघिल्लो भिडियोमा भनेको थिएँ होला कि यहाँनिरको हलेदो र अदुवाको झारहरू मैले प्रोपर तरिकाले फालिसकेको थिएँ र तपाईहरुलाई मन पनि परेको थियो त्यो भिडियो सायद हैन। त्यस पछाडि चाहिँ यहाँनिरको आजको काम चाहिँ प्रोपर तरिकाले यो पुरै जति पनि यसमा चाहिँ हलेदो छ है हाँस्नु। ओके, तपाईहरुले चाहिँ यदि थाहा छैन भने त्यो माथिको भिडियोमा गएर हेर्नु होला हैन, यसभन्दा अघिल्लो भिडियोहरूमा गएर हेर्नु होला। यहाँनिर चाहिँ मैले के भन्छ नै, यहाँनिर चाहिँ मैले हलेदो रोपेको थिएँ आजभन्दा केही महिना अगाडि, तपाईहरुसँगै रोपेको थिएँ, तपाईहरुले पनि हेर्नुभएको थियो। यदि चाहिँ तपाईहरुलाई थाहा छ भने कुन भिडियोमा, कतिौँ भिडियोमा चाहिँ मैले तपाईहरुलाई त्यो देखाएको थिएँ भन्ने कुराहरू कमेन्ट गर्नुहोस् र तपाईहरुलाई चाहिँ म कमेन्टको रिप्लाई पनि दिनेवाला छु हैन। र यहाँनिर हेर्नुहोस्, यो पुरै एरियामा बन्सो छ। यहाँनिरको एरियामा चाहिँ चर्मेली धेरै थियो र बन्सो कम थियो भने यहाँनिर चाहिँ म्याक्सिमम बन्सो छ र चाहिँ थोरै चर्मिलो छ र अन्य एक्स्ट्रा झारहरू छन्। त्यसैले आजको यो भिडियोमा मैले यो काम गर्न चाहिँ एकदम अलिकति गाह्रो नै पर्नेवाला छ, किनभने हलेदोको बोट सानो सानो छ र बन्सो ठुलो भइसकेको छ। यदि बन्सो ठुलो भइसक्यो भने के हुन्छ भन्दाखेरि हामीले बन्सो झारलाई उखेल्दाखेरि हलेदो पनि उखेलिने सम्भावना हुन्छ। त्यसैले दुईवटा हातले आँसी लगाएर अथवा कुनै पनि तरिकाले, काँडाहरू पनि छन् यसमा, त्यसैले चाहिँ सही तरिकाले चाहिँ हामीले आजको यस भिडियोमा यो झार फाल्नु पर्नेवाला छ। सो अब यो पानी पनि पर्ला जस्तो छ हैन। पानी पर्नुभन्दा अगाडि नै मैले यो पुरै झारहरू, यहाँको झारहरू चाहिँ फालिसक्नु पर्ने भएको हुनाले तपाईहरुले चाहिँ कमेन्ट गरिदिनुहोस् कि योभन्दा पछिल्लो भिडियो चाहिँ कुन टपिकमा ल्याउँदा ठिक होला। हेर्नुहोस् यहाँनिरको हालत यस्तो छ, पुरा बन्सो चाहिँ माथिबाट त फाल्न लायक थियो भने यतातिरबाट हेर्दाखेरि त झन् फाल्न पनि इम्पोसिबल जस्तो नै देखिएको छ। हेर्नुहोस् पुरै यस्तो छ कि हैन। त्यसैले चाहिँ आजको अब केही काम गरौँ, दोस्रो काम भयो यो, सबभन्दा ठुलो काम पनि भयो। सम्भवतः म तपाईँहरूलाई त्यो पनि देखाउने छु माथिको, तर चाहिँ स्पेसल्ली चाहिँ आजको भिडियो भनेको यसैमा आधारित हुने भएको हुनाले तपाईँहरूलाई चाहिँ म डिटेलिङ रूपमा चाहिँ यसको झारहरू फालेको, कसरी फाल्ने, कसरी जोगाउने हैन रोपेको चिजहरूलाई भन्ने कुरा चाहिँ म देखाउँदै यो पुरा तपाईँहरूलाई चाहिँ आज सबै डिटेलमा देखाउनेवाला छु। सो तपाईँहरू हेर्दै गर्नुहोस्, म चाहिँ अब काम स्टार्ट गर्छु। Let's go. So मैले झार फाल्नको लागि चाहिँ यहाँनिर एउटा आँसी ल्याएको छु र एउटा चाहिँ बाटा ल्याएको छु। बाटा किन ल्याएको भन्ने कुरा तपाईँहरूलाई लाग्न सक्छ हैन। अब हेर्नुहोस् यहाँनिर यता पनि खुर्सानी छ, त्यहाँनिर पनि अदुवा छ हैन, त्यहाँ मका भयो हैन, त्यो यतातिर यो डब्लुसेपको बारको भयो, यतातिर तिल भयो, चारैतिर चाहिँ नि हाम्रो तरकारीहरू अथवा चाहिँ बालीहरू होइन, नबालीहरू होइन लगाइएको हुनाले हामीले झार उखेलेर चाहिँ फाल्ने ठाउँ छैन के। त्यसैले चाहिँ फाल्यो भने चाहिँ फोहोर मानिन्छ होइन, पछि हिँड्दाखेरि असर पर्छ, चिप्लो हुन्छ, त्यस्तै कारणहरू धेरै आउन सक्छन् होइन। फेरि डबल खर्च लाग्छ कि डबल वेस्टेज टाइम हुन्छ होइन, त्यो कुहिहाल्छ त्यही नै मलखातमा लगेर हाल्दाखेरि चाहिँ गाह्रो पर्छ। अब हामीले चाहिँ यसलाई मलखातमा लगेर नै हाल्नुपर्ने हुन्छ, किनभने बर्खाको मल भनेको नै यही हरियो घाँस हो होइन। त्यसैले चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि फर्स्ट अफ अल चाहिँ म एक एकवटा बोटको मजाले झार उखेल्दै यसमा राख्नुपर्ने छ। यो बाटामा भर्ने जेलसम्म राख्ने र भरिसकेपछि यसलाई लगेर चाहिँ मलखातमा लगेर फालिदिने, डिस्पोज गरिदिइहाल्ने। अब यसरी कन्टिन्यू गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि भार पर्दैन के हो के, धेरै तरिकाले चाहिँ भार पर्दैन, धेरै गाह्रो हुँदैन हामीलाई त्यो गर्नको लागि। त्यसैले चाहिँ म त्यही गर्नेवाला छु, तपाईँहरू कन्टिन्यू हेर्दै गर्नुहोस्। म चाहिँ के गर्छु भन्दाखेरि फर्स्ट अफ अल यहाँ टिप्छु र यहाँ हाल्छु, झार उखेल्छु र यसमा हाल्छु, यस्तै भर्दै लग्दै भर्दै लग्दै गरेर म आजको यो पुरै झार हेर्नुहोस् यति धेरै छ कि यो पुरै झारलाई चाहिँ म टोटल्ली फाल्ने छु। एउटा हल नै अटाउँछ होला यसमा, त्यो यति धेरै झार छ। यो झार चाहिँ अब आज सक्नुपर्ने छ जसरी पनि। तपाईँहरू चाहिँ कमेन्ट गर्दै गर्नुहोस् र हेर्दै गर्नुहोस्। म चाहिँ अब काम स्टार्ट गर्छु। Let's begin. So मैले यहाँनिर चाहिँ प्रोपर तरिकाले एक कोसी जति चाहिँ झार उखेलिसकेको छु होइन। हेर्नुहोस् यस्तो झार छ कि लामै लामो छ होइन, र यतिभरि एरियालाई चाहिँ कभर गर्न सकेँ। अनि हेर्नुहोस् यति एरियाबाट यति धेरै झार उम्कियो, त्यही पनि सबैभन्दा तल्लो लेभलको झार यस्तो खालको झारबाट चाहिँ यति धेरै निस्क्यो भनेपछि तपाईँहरू सोच्नुहोस् कि यहाँनिरको जस्तो झारबाट कति निस्किन्छ होला झार, अनुमान गर्नुहोस् त। यति गाह्रो छ कि हेर्नुहोस्, यतिबाट यति धेरै झार निस्कियो, कति टाइम लाग्ने हो। र अर्को कुरा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि सबैभन्दा ठुलो समस्या के आयो भन्दाखेरि तपाईँहरू यदि यहाँ झार उखेल्न आउनुभयो होइन, मैले यतिखेर चाहिँ झार उखेल्दाखेरि के नोटिस गरेँ भन्दाखेरि अब यसरी उखेल्नुभयो होइन, झारलाई त टक्क लगाएर यसरी उखेल्नुभयो भने यस्तो माटो आउँछ कि, किनभने बर्खाको सिजन हो नि त यो। बर्खाको सिजनमा पानी परेको हुन्छ र माटो कमलो हुन्छ। भर्खरै पानी परेको थियो हिजो साँझ होइन, राति। अब यस्तो भयो भने त यसलाई त्यो माटो झार्न त धेरै माटो झार्न त पऱ्यो होइन। माटो नझारेपछि त मलखातमा गएपछि त मलभन्दा धेरै माटो हुन्छ। अब चाहिँ नि यसलाई माटो झार्नको लागि पनि धेरै टाइम लाग्ने भयो। त्यसैले चाहिँ मैले सोचे जतिको टाइममा चाहिँ झार उखेल्न सक्दिनँ होला, टाइम धेरै लाग्नेवाला छ। त्यसैले चाहिँ तपाईँहरू धैर्य भएर हेरिदिनुहोस्। म चाहिँ अब यसलाई लगेर मलखातमा लगेर फाल्नेछु र फेरि पुनः यहाँनिर आएर चाहिँ अब तपाईँहरूलाई देखाउनेछु कि कसरी चाहिँ अरू झार फाल्ने भनेर। सो त्यही गर्छु म है त।
गाइज हेर्नुहोस्, मैले टोटली आधा 50% जति चाहिँ सबै काम सकिसकेको छु यो झार फाल्ने काम होइन। तपाईँहरू हेर्नुहोस्, यहाँनिर यो कोसी भयो होइन, अनि यहाँनिरदेखि लिएर यो पुरै आधा एरिया फालिसकेर आधा एरिया फाल्नु बाँकी छ अब होइन। यो एरिया चाहिँ मैले क्लिन गरिसकेको छु, हेर्नुहोस् सही तरिकाले कस्तो रमाइलो मानेको छ नि होइन। अब जसरी नै हामीले गोडमेल गऱ्यौँ भने जसरी चाहिँ यो बाली राम्रो हुन्छ त्यसै गरी नै हाम्रो गोडमेल चाहिँ शिक्षाद्वारा हुन्छ, यो चाहिँ याद राख्नु होला होइन। सो म चाहिँ अब के गर्छु भन्दाखेरि यो काम अगाडि बढाउँदै थिएँ, तर चाहिँ एउटा होइन कि दुईवटा समस्या आयो है त। यो काममा चाहिँ दुईवटा समस्या आयो। के के समस्या आयो भन्दाखेरि सबैभन्दा पहिलो समस्या त के आयो भन्दाखेरि यहाँनिर चाहिँ एउटा फर्सीको बोट छ, हेर्नुहोस् यो भनेको फर्सीको बोट हो होइन। यो फर्सीको बोट यहाँनिर भएको कारणले चाहिँ नि हामीले चाहिँ नि अलिकति यसलाई बचाउने कि फाल्ने भन्ने कुरा आइरहेको छ। सकभर चाहिँ यसलाई बचाउनुपर्छ भन्ने कुरा मलाई लागिरहेको छ, तर यसले चाहिँ पछि हलिदोलाई पनि असर गर्छ जस्तो लागेको छ। के गर्दा ठिक होला जस्तो लाग्यो होइन। त्यसैले चाहिँ एउटा समस्या चाहिँ हामीलाई यो आयो फर्सीको, यसलाई चाहिँ राख्ने कि हटाउने कि, राख्ने भए पनि कसरी राख्ने, हटाउने भए पनि कसरी हटाउने भन्ने कुराहरू भयो। र दोस्रो कुरा चाहिँ के आयो भन्दाखेरि त्यहाँ माथिको झार त सानो थियो, फालिसकियो, अब यहाँ त बन्सो छ होइन। यो बन्सोको समाधान के गर्ने त? अब बन्सो त धेरै छ अग्लो अग्लो, यसले चाहिँ अब हामीलाई अहिले त्यो गराउँदाखेरि धेरै गाह्रो पर्छ होइन। त्यसैले चाहिँ हामीलाई के पर्छ त भन्दाखेरि अब चाहिँ यो बन्सोको लागि चाहिँ एउटा जुगाड निकाल्नु पर्यो र त्यो फर्सीको लागि पनि जुगाड निकाल्नु पर्यो। र माथि हेर्दाखेरि पानी पर्ने लगभग लगभग अलमोस्ट पानी परिसकेको नै छ र त्यसैले चाहिँ नि अब मैले छिटोभन्दा छिटो चाहिँ समाधान निकाल्नुपर्ने हुन्छ। मैले समाधान निकाल्ने चाहिँ कसरी निकाल्ने त भन्दाखेरि चाहिँ फर्सीलाई चाहिँ अहिले तत्कालको लागि राखौँ होइन, र भोलिका पर्सिका दिनहरूमा होइन यदि त्यही धेरै झ्याम भयो अथवा चाहिँ त्यसलाई चाहिँ हामीले त्यहाँनिर जागेको छ त्यसलाई चाहिँ लाइन शान्ति ल्याएर यहाँदेखि यो ढिकतिर लगाउँदा पनि हुन्छ। त्यसैले चाहिँ अहिलेको लागि चाहिँ राखौँ। तपाईँहरूले यो भिडियोमा कमेन्ट गर्नुहोस् कि राख्दा हुन्छ या नराख्दा ठिक हुन्छ, राख्ने भए चाहिँ कसरी राख्ने, तपाईँले राख्ने भन्नुभयो भने म राखिदिनेछु र होइन भन्नुभयो भने म राख्नेवाला छैन। त्यसैले चाहिँ तपाईँहरूले कमेन्ट गर्नुपर्ने छ। र दोस्रो वंशको सोल्युसन चाहिँ मैले के निकालेँ भन्दाखेरि चाहिँ यहाँनिर भएको हरियो वंश छ होइन, एकदम माटो पनि लागेको छैन, मुलायम छ र बर्खा पनि लागिसकेको छ, पानी पर्ला जस्तो पनि भइसकेको छ। त्यसैले चाहिँ नि अब बाख्राहरूको लागि घाँस पनि हुने भयो र चाहिँ हामीलाई झार फाल्न सजिलो पनि हुने भयो। सुरुमा वंश काटेर टक्क राखिदिउँ, त्यसपछि छोटो झार हुन्छ, अनि छोटो झार भइसकेपछि मजाले फाल्नुलाई होइन। त्यस्तैले चाहिँ नि मैले अब यो वंशलाई चाहिँ काट्नेछु र लामो लामो वंशलाई काटेर चाहिँ बाख्राको होइन लागि चाहिँ छुट्याइदिनेछु। र त्यस पछाडि चाहिँ सानो सानो भएको हुन्छ वंश, त्यो वंशलाई चाहिँ मैले चाहिँ एकदमै पनि सही तरिकाले चाहिँ उखेल्नेछु र म खातमा डिस्पोज गरिदिनेवाला छु। सो प्लान चाहिँ त्यही भयो होइन। पानीले साथ दिएसम्म चाहिँ म गर्नेवाला छु। फर्स्ट अफ अल चाहिँ वंश काट्नेछु, तपाईँहरूसँगै म देखाउनेछु, तपाईँहरू हेर्दै गर्नुहोस् है त। सो पानी अलमोस्ट परि नै लागिसकेको छ साथीहरू होइन, पानी परिसक्यो है त। ल पानी परिसक्यो, मैले चाहिँ अब त्यो दाउराहरू भित्र राख्नुपर्ने हुन्छ, म गइसकेँ, तपाईँहरू चाहिँ अब पछि हेर्नु होला है त। सो साथीहरू तपाईँहरू हेर्नुहोस्, एकैछिन पानी पऱ्यो होइन, ठुलैमा पानी पऱ्यो जस्तो गऱ्यो र मैले त्यो सुकाएको दाउराहरू सबै राखिसकेँ होइन, त्यस्तो मजाले मिलाएर राखेको दाउराहरू। फेरि अब घाम लगाएको छ, हेर्नुहोस् त पुरा घाम लागिरहेको छ। अब बर्खा भनेको नै यही हो होइन, अब के गर्नु त होइन, मौसमसँग होइन वातावरण इन्भाइरोमेन्टसँग चाहिँ हामीले सक्दैनौँ जतिसुकै जे गर्न खोजे पनि। अब चाहिँ म अब केही झार चाहिँ यहाँको वंशहरू चाहिँ नकाट्दै पानीले भिजाइसकेको छ। अब त्यही पनि जति सकिन्छ अलिअलि भए पनि म काटेर राख्ने प्रयास चाहिँ गर्नेछु, थोरै राखौँ होइन, के छ र। सो म तपाईँहरूलाई काटेर देखाउँछु, तपाईँहरू चाहिँ कन्टिन्यू हेर्नुहोस् होइन, यहाँनिरबाट हेर्नुहोस् टक्क। सो एकदमै पनि खुल्ला तरिकाले घाम लागिसकेको छ, हेर्नुहोस् पुरा एकदमै पनि पुरा चारैतिर घाम लागिसकेको छ, टह टह टकाटक घाम लागेको छ होइन। अनि मैले यहाँनिरबाट भिजेको केही काट्न योग्य चाहिँ बन्सो निकालेँ, नभिजेको भए चाहिँ अलि धेरै काट्ने थिएँ होइन, तर चाहिँ बहुत मुस्किल भयो, भिजिसक्यो। अब त्यसलाई सुकाउनु पर्छ काटिसकेपछि, त्यसैले चाहिँ मैले अब यसलाई चाहिँ सिधै उखेलिदिने निर्णय गरेँ होइन। अब अनि यहाँनिर हेर्नुहोस् त, यो मुसाले यस्तो बनाइसकेको छ भित्र, यति ठुलो झार छ कि यहाँ मुसै मुसो फैलिएको छ क्या। मुसो धेरै नै क्षेत्रमा चाहिँ देखिएको हुनाले यो झार चाहिँ फाल्न जरुरी छ। अब चाहिँ म फाल्छु होइन। अब के गर्नु त, उता दाउरा सुकाउनु छ होइन, फेरि पानी पर्ला जस्तो गर्छ है, गाह्रो छ नि। म चाहिँ अब गर्मी यस्तो छ कि मैले चाहिँ काम गर्न सकेँ तर क्यामेराले चाहिँ काम गर्न सकेन, त्यसैले चाहिँ म अब केही समयपछि चाहिँ सुट गर्नेछु र मेरो काम चाहिँ निरन्तर हुनेछ। म चाहिँ झार फाल्दै गर्छु होइन, तपाईँहरू भने चाहिँ वेट गरिदिनुहोस्, हेर्दै गर्नुहोस्। ल सो let's go है त। सो साथीहरू, मैले चाहिँ टोटल्ली झन्डै झन्डै 75 to 80% जति यो झार फालिसकेको छु। हेर्नुहोस् कस्तो मजाले होइन, सजिलो थिएन, एकदमै पनि गाह्रो थियो। हेर्नुहोस् अब चाहिँ यतिभरिको भाग बचेको छ र मसँग चाहिँ आधा घन्टा टाइम बचेको छ। अब आधा घन्टामा यो सक्नुपर्ने हुन्छ। हेर्नुहोस् यहाँ थुप्रो छ अनि यहाँदेखि लाइन छ होइन यसरी, अनि बिचमा चाहिँ छ। अब चाहिँ फर्सीलाई प्रोटेक्ट गर्दै हलेदोलाई पनि प्रोटेक्ट गर्नुपर्ने छ र त्यही अनुसारले नै अब चाहिँ मैले कन्टिन्यू यो फाल्नुपर्ने छ। अब यो साइडदेखि नै फाल्न सुरु गर्नेछु म, अथवा चाहिँ त्यो साइडदेखि फाल्नेछु म। सायद सम्भवतः म त्यो साइडदेखि चाहिँ फाल्न सुरु गर्नेछु। सो तपाईँहरू हेर्दै जानुहोस्, म चाहिँ अब तपाईँहरूलाई कन्टिन्यू देखाउनेछु है त। सो गाइज हेर्नुहोस्, यो कोसी पनि खाली छ। अनि त्यस पछाडि यो पुरै टोटल्ली झन्डै झन्डै 90% जति चाहिँ मैले यो उखेलिसकेको छु होइन। अब चाहिँ 10% जति बाँकी छ र मसँग टाइम पनि अब 10% जति मात्र बाँकी नै छ। त्यसैले अबको 10 मिनटभित्र मैले सक्नुपर्ने हुन्छ। यो 10% जति हिस्सा छ र यसमा प्रोपर तरिकाले फर्सी पनि रहेको छ र यो फर्सीलाई पनि मैले बचाउनु पर्ने छ। हेर्नुहोस् यस्तो मजाको देखियो नि यतातिर होइन, पहिला कस्तो थियो, स्किप गरेर हेर्नुहोस् अथवा पछाडि ब्याक गरेर हेर्नुहोस् कि पहिला कस्तो थियो यहाँतिर र अहिले चाहिँ कस्तो छ हेर्नुहोस् है, यस्तो मजाको भइसकेको छ होइन। र अब फर्सीलाई हटाइसकेपछि, फर्सीलाई बचाएर यो झार फालिसकेपछि अझ स्पष्ट देखिनेछ। तपाईँहरू पनि कन्टिन्यू हेर्नुहोस्। अघि क्यामेरा बन्द भएको हुनाले चाहिँ मैले भिडियो रोकेको थिएँ, अहिले चाहिँ टोटली हेर्नुहोस्, तपाईँहरू पुरा हेर्नुहोस् है त। म चाहिँ तपाईँहरूलाई देखाउनेछु 10% हिस्सालाई चाहिँ होइन, सबै तपाईँहरू साथमै देखाउनेछु। तपाईँहरू कन्टिन्यू हेर्नुहोस् यहाँदेखि है त।
To feel the fire. We rise like tall buildings as the chemicals they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild. Now the morning is the afternoon. We lay awake in bed. The glass so loud as the hours pass. We're gonna do it all again. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be, we're gonna be two hearts running wild. The moonlight, the summer sky, it was the best we ever had. And we'll stay young forever. We'll never have regrets. We wanna chase.
So guys, तपाईहरुले फाइनली देखिसक्नुभयो मैले कसरी चाहिँ नि टोटल्ली एकदम पनि झारै झार भएको, बन्सो मात्र भएको र एकदमै पनि नराम्रो तरिकाले चाहिँ घेरिएको हलिदोहरूलाई चाहिँ मैले त्यो झारहरू फालेर एकदम तरिकाले नयाँ तरिकाले चाहिँ एकदम पनि गोडमेल गरिसकेको छु। सो तपाईहरुलाई चाहिँ भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू कमेन्ट बक्समा दिन भने नबिर्सनु होला। र त्यहाँनिर भएको फर्सीलाई चाहिँ हटाउन हुन्छ या नहटाउँदा ठिक होला, त्यो पनि कमेन्ट बक्समा गरिदिन भने नबिर्सनु होला। सो आजलाई बस यति नै। कुनै नयाँ दिन नयाँ टपिकको नयाँ भिडियो ल्याएर उपस्थित हुने नै छु। तबसम्मको लागि बाई बाई। सो यो पुरै एरिया चाहिँ मैले टोटल्ली एकदमै पनि रमाइलो तरिकाले गोडमेल गरेर झार फालिसकेको छु र त्यहाँनिर फर्सी छ हैन। अनि यहाँनिर सबै हलिदोहरू एकदम मजाले जागेको रहेछ। यसमा खुसी लाग्यो मलाई। छेउतिरको चाहिँ मल कम भएर नै होला सायद अलिक कम जागेको थियो, तर चाहिँ यतातिरको हेर्नुहोस् यस्तो मजाले जागेको छ हैन। यतिको चाहिँ जाग्नु भनेको एकदम राम्रो हो हलिदोको लागि। सो तपाईहरुलाई कस्तो लाग्यो हैन, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू कमेन्ट बक्समा दिन भने नबिर्सनु होला। भोलिका दिनहरूमा भिडियोहरू हैन, अब चाहिँ यहाँनिर यो के भन्छन् यसलाई तिल रोपेको थियो। यससँग सम्बन्धित भिडियोहरू पनि आउनेछन् सायद। तपाईँहरू भने प्रतीक्षा गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र तपाईँहरू यदि चाहनुहुन्छ भने त्यहाँनिर चाहिँ कफीको खेती भइरहेको छ र त्यहाँनिर गएर कफीको सबै डिटेलमा जानकारी दिनको लागि तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोस्। 100वटा कमेन्ट पुग्यो भने म तपाईँहरूलाई त्यहाँनिर गएर कफीको बगैँचा देखाउनेछु र त्यसको सबै सम्भावित एडभान्टेज, डिसएडभान्टेज सबै चाहिँ बताउने प्रयास गर्नेछु। सो आजलाई बस यति नै, ल यति नै हो है त।